दर्शकवृन्द, भुपेन्द्र बडुवाल हत्या प्रकरण, भुपेन्द्रसँगै कैलाली पुगेका दिपेश न्यौपाने जो बाँच्न सफल भए, जसले घटनालाई प्रत्यक्ष रूपमा देखे।
मुखमा लाइट देखाएर कहाँ होस् कहाँ होस् भन्न लागे। अनि मैले यहाँ मामा घर भने, अनि सब भुपेन दाइ ठाउँ गइगए, अनि म भागेँ।
तपाईँलाई चाहिँ केही पनि गरेनन् तिनीहरूले?
नै।
हामीहरूलाई यत्रो पीडा देखेर छोरीले आँखाको आँसु फाल्न सकेको छैन अहिलेसम्म। हामीहरूलाई केही हुन्छ कि, म कसको सहारामा बाँचौँला सोचेर होला एउटा छोरीले जतिखेर पनि म छु म छु भनेर सम्झाउँथे।
कपिललाई चाहिँ एकदम साह्रै माया गर्दो रहेछन् भुपेनले।
बच्चैदेखिको साथी थिए।
बच्चैदेखिको साथी भएर एकदमै माया गर्थ्यो कपिललाई।
अब यिनीहरू यसले मामा घर चिनेर अब उनीहरूले पनि यिनीहरूले मिस्टेकले त्यही घरमा छिरे भन्यो र अर्को घरमा छिरेर अर्का गेटमा लिएर मारे नि त। त्यो घरमा भए त त्यति मर्नै नपाउने त मेरो छोरालाई। एक दुई साट जति पछाडिबाट खुकुरी फरार गरेका लाग्ने थिए, अगाडि त यहाँ त लाग्नै पाउने छैन छातीको। मेरो त छोराको यहाँको चक्कुले गएछ प्राण, अन्तकाले त गएको छैन मेरो बाबुको।
नमस्कार, म भोजराज थापा। घटनाको विषयमा भुपेन्द्रसँगै गएका दिपेशले के भन्छन् त? अबको पालोमा दिपेशसँग गरिएका यी विशेष कुराकानीहरू तपाईँहरूमाझ।
तपाईँको नाम दिपेश न्यौपाने।
हजुर।
तपाईँ चाहिँ भुपेन्द्रसँग कार्तिकको 23 गते राति टिकापुर जानुभयो। जब कपिल श्रेष्ठले फोन गरेर बोलाए त्यति बेला तपाईँ भुपेन्द्रसँगै हुनुहुन्थ्यो?
त्यो बसिरहेको थिएँ। आस्था
तपाईँहरू त्यति बेला कुन ठाउँमा हुनुहुन्थ्यो?
क्याफेमा थियो।
क्याफेमा? क्याफेको नाम?
आस्था स्विट।
आस्था क्याफेमा हुनुहुन्थ्यो, सुत्नलाई निस्केको? ए, अनि त्यति बेला चाहिँ कपिलको फोन आयो। फोनमा चाहिँ कपिलले के भनेका थिए?
म यस्तो यस्तो भएको छ, म लुकेको छु यहाँ, मलाई लिन आइज भनेर।
केही अपराधी समूहले चाहिँ उनलाई के अट्याक गर्न खोजिरहेछ भनेर चाहिँ भनेको?
त्यस्तो केही भएन, म यस्तो ठाउँमा लुकेको छु, मलाई लिन आइज भनेर बोलाएको थिएँ।
किन लुकेका रहेछन् नि? केही त्यो खुलायो होला नि अलिअलि, के कारणले लुकेको भन्ने कुरा।
चिसापानीको केटाहरू हो कि अनि पुलिसले यस्तै लखटेछन् भन्ला थियो।
चिसापानीका केटाहरूले लखेटेछन् भन्ने भन्नुभएको थियो,
त्यस्तै पुलिसले हो कि चिसापानीको केटाहरूले लखटेछन् भन्ला।
यस्तै समथिङ भन्नुभएको थियो। ए, भनेपछि म मेरो ज्यान चाहिँ अलिकति अलिक जोखिममा छ, आउनु पऱ्यो मलाई बचाउन भनेर भन्नुभयो।
मलाई लिन आइज मात्रै भनिरहेको थियो, म लुकेको छु लिन आइज।
लिन आइज भन्नुभयो। अनि तपाईँहरू चाहिँ यहाँबाट निस्किनु भयो तपाईँहरू?
पेट्रोल सेट्रोल पेट्रोल छैन भने भुपेन दाइले बाइकमा, अनि पेट्रोल हालेर आइज नि त भने भन्नु रहेछ कपिलले। अनि पेट्रोल हाल्ने पैसा एउटासँग मागेर।
ए, बाइकमा पेट्रोल सेट्रोल हालेर तपाईँहरू टिकापुर जानुभयो साथीलाई लिनको लागि।
हजुर।
त्यहाँ पुगिसकेपछि चाहिँ भेटिनु भयो उहाँ कपिलजी?
नै।
भेटिएन?
अब हामी अर्कै ठाउँ गयौँ, एउटालाई सोध्यौँ मामा भन्नेलाई, अनि त्यो मामाले अनि भान्जा यो यतैतिर होला लोकेसन भनेर त्यतैतिर हामी केराबारीतिर हो भन्नु लाग्थ्यो कपिल, त्यतै केराबारीतिर भयो।
ए, केराबारीतिर जानुभयो तपाईँहरू, तर त्यहाँ पनि भेटाउनु भएन कपिललाई?
नै, कसलाई भेटाएन, कपिललाई भेटाएन।
कपिलले चाहिँ कस्तो त्यो प्लानिङ गरेरै बोलाएका थिए कि साँच्चीकै उनी कुनै मुस्किलमा थिए, के लाग्छ तपाईँलाई?
खै अब हामीलाई त्यो थाहा छैन, हामीलाई त्यो ध्यानै भएन।
अनि तपाईँहरू त्यहाँ जानुभयो, केराबारीतिर पनि खोज्नुभयो, कतै भेटाउनु भएन कपिललाई।
नै भेटाएन। अनि लास्टमा भुपेन दाइले सिधै सिद्धार्थनिर आइज भने, अनि हामी त्यहीँ
अनि त्यस पछाडि के भयो? भूपेन्द्रले सिद्धार्थमा आइज भनेर भन्नुभयो कपिललाई?
भेटिएन। अनि ल सिद्धार्थमा आइज त भने, अनि हामी त्यहीँ गयौँ। त्यहाँबाट पछाडि लागिगयो अनि तिनीहरू बाटोबाटै। अनि हामी त्यहाँ गयौँ। अनि त्यहाँबाट आइज भनेपछिबाट त्यो केराबारीमा तिनीहरू हुल बनाएर बसेको थिए उता साइडमा। अनि त्यहाँपछि एउटाले त्यो नवीन रावलले रोक भन्यो, अनि रोक भन्ने बित्तिकै अनि हामी चलाएर अनि भागेर अनि त्यहाँ सिद्धार्थनिर रोक्यौँ। त्यो मामा घर थियो भुपेन दाइको, त्यहीँ रोक भन्यो, अनि त्यहीँ रोक्यौँ। अनि भुपेन दाइ भित्र छिर्न लागेको थियो, त्यो आर्यन भन्ने आएर पछाडिबाट समात्यो भुपेन दाइलाई, समातेर भित्र छिराइहाल्यो गेटभित्र। अनि अरू पछाडि बसेका अनि म ठाउँ आएर मुखमा लाइट देखाएर कहाँ होस् कहाँ होस् भन्न लाग्यो। अनि मैले यहाँ मामा घर भने, अनि सब भुपेन दाइ ठाउँ गइगए, अनि म भागेँ।
तपाईँलाई चाहिँ केही पनि गरेनन् तिनीहरूले?
नै।
भूपेन्द्रलाई देख्न साथ भूपेन्द्रमाथि चाहिँ अट्याक गरे।
उयो गरेँ, भुपेन दाइ पछाडि फर्केर हेरेँ अनि सब गइगयो भुपेन।
बाइक चाहिँ तपाईँले चलाउनु भएको थियो? बाटोमा उनीहरूलाई देखेपछि तपाईँले बाइक रप्टाउनु भयो होला है?
बाइक चलाइ ओइ रोक गऱ्यो अनि त्यही कुदाइरहेको थिएँ मैले बाइक।
अनि तपाईँले कुदाउनु भयो, उनीहरू चाहिँ पछाडि पछाडि आए? बाइक लिएर आए कि के के लिए थिए?
धेरै थिए, स्कुटीमा आए, बाइक आए, धेरै थिए, 7-8वटा बाइक।
साथै गएको यिनीहरूलाई के थाहा हुने।
साँझ राति नै परिसकेको थियो त्यति बेला झमक्कै।
राति बसिरहेको
भूपेन्द्रले चाहिँ आफ्नो मामाको घर अगाडि चाहिँ त्यो सिद्धार्थ होटेल छ होइन, त्यहाँनिर चाहिँ बोलाउनु भएको थियो कपिललाई।
थियो। त्यही रोक लास्टमा भेटिन लागेन कपिल, अनि त्यहीँ आइज भने
अनि त्यहाँ कपिल होइन कि त्यहाँ चाहिँ नवीनको टिम आयो।
त्यहीँ बसेको थिए तिनीहरू सब।
त्यहाँ चाहिँ तपाईँले चिनेको केटाहरू चाहिँ को को देख्नुभयो तपाईँले?
नवीन म कसलाई त्यो नवीन र आर्यनलाई मात्रै चिन्छु, अरूलाई
ए, नवीन र आर्यन भन्नेलाई चाहिँ चिन्नुभयो तपाईँले, अरूलाई चाहिँ चिन्नु भएन?
रातिको समयमा कसैलाई देख्नै पाएन।
लगभग कतिजनाको समूह थियो?
थियो 7-8वटा बाइक थियो, अनि स्कुटर थियो दुइटा
7-8वटा बाइक भनेपछि झन्डै 10 जना जति थिए,
थियो होला बढी होला,
अझ बढी थिए।
बढी थियो।
अनि उनीहरूसँग चाहिँ हात हतियारहरू के के थिए?
खै मैले त्यो देख्न पाएन,
भूपेन्द्रलाई अट्याक गरिसकेपछि चाहिँ तपाईँ डरले आफ्नो ज्यान जोगाउनको लागि त्यहाँबाट भाग्नुभयो?
भागेँ भागिहालेँ।
अनि तपाईँ सिधै घर आउनुभयो अथवा कसैलाई फोन गरेर बोलाउनु भयो?
नै त्यस्तो केही भयो होसै म त्यतै झाडीमा लुकिरहेको थिएँ, मुख छोपेर।
कहाँ जानुभयो तपाईँ? ए, झाडीमा लुक्नुभयो। झाडीबाट हेर्नु भएको थियो, देख्नु भएको थियो सबै कुराहरू,
देखिन्न, कतै देखिन्न, हल्का टाढा हो, देखिन्न।
आवाजहरू सुन्नुभएको थियो?
कराइरहेको
के के भनेको त्यस्तो आवाजहरू सुन्नुभयो?
थिएँ यस्तै मामा नमार्नुहोस् भनिरहेको थिएँ, बजै बजै भनेर कराइरहेको थिएँ।
मामा नमार्नुहोस् भनेर थिए?
मामा नमार्नु नै, मामा मामा भनिरहेको थिएँ, मामा नाइ मामा नाइ
बाबा भनेको थियो।
मामा नाइ भनिरहेको थिएँ।
मामा नाइ मामा नाइ भनिरहेको थिए?
अनि त्यहाँपछि अनि बजै बजै भनेर बोलाउनु लाग्यो।
बजै भनेको त त्यो बजैको घरै भइहाल्यो होइन त? अनि मामा भन्ने चाहिँ को रहेछन्?
नवीनै त होला त,
भूपेन्द्रले नवीनलाई मामा भन्थे?
मामा खै मामा भन्थ्यो,
त्यस्तो सुन्नुभएको थियो तपाईँले? खासै त्यस्तो के भन्थे, के भनेर बोलाउँथे भन्ने थाहा छ?
त्यस्तो थाहा छैन, मामा मामा भन्थ्यो होला।
नवीनसँग त तपाईँले भेट पनि गर्नुभयो होला है?
नै भेटेको छैन, देखेँ नै, भेटेको छैन, देखेको छु।
आर्यनसँग भेटघाट गर्नुभएको छ कि नै? देखा मात्रै हो।
देखे मात्र।
तपाईँले चाहिँ भूपेन्द्रलाई दाई भनेर भन्नुहुन्छ?
दाइ भन्छु।
भूपेन्द्र कस्तो खाले व्यक्ति हो तपाईँको नजरमा?
त्यो त्यस्तो झगडा सगडा नगर्ने होला उनले, त्यस्तो सबलाई खुसी बनाउने, सबै कुरा मजा हाँसो मजा गर्ने।
हामीले सुनेअनुसार र पारिवारिक स्रोतका अनुसार भूपेन्द्रलाई नवीनले आफ्नो समूहमा तान्ने प्रयास गरिरहेका थिए, सामेल गराउने प्रयास गरिरहेका थिए, तर भूपेन्द्र चाहिँ नाइ म जाँदिनँ तिमीहरूको समूह भनेर भनिरहेको थिए हो
बिचमा कहाँ झुङ्गामा त्यो बन्दुक सन्दुक देखाएर, खुकुरी सुकुरी देखाएर 4-5वटा भुपेन दाईसँगैका 4-5वटा केटाहरूलाई त्यहाँ थुनेर भन्न गर्न पठाएको थियो।
के?
त्यही मेरो समूहमा आइज,
अनि नआए के गर्ने त्यस्तो केही थियो?
त्यस्तै बन्दुक सन्दुक खुकुरी सुकुरी देखाएर त्यस्तो गरिरहेको थिएँ। त्यो मलाई
भूपेन्द्रले तपाईँसँग केही कुराहरू, मनका कुराहरू पनि खोल्नु भएको होला नि, त्यस्ता केही कुराहरू छन् जुन यहाँ भन्नुपर्ने तपाईँलाई?
त्यस्तो त केही भनेन।
विदेश पनि जाँदै रहेछन् भूपेन्द्र, विदेश जानुपर्ने कारण के देख्नु भएको थियो तपाईँले?
आएछ यस्तै अब यहाँ नबस्ने, विदेश गएर टक्क बिजनेस सिजनेस गर्ने अझ मन लाग्थ्यो।
विदेश जाने, पैसा कमाउने, नेपाल आएर बिजनेस गर्ने भन्ने एउटा एक किसिमको प्लानिङ थियो भूपेन्द्रको।
अमेरिका जाने।
आइल्समा पनि पास भइसक्नु भएको रहेछ होइन?
पास भएको
अब कहिले जाने तयारी हुँदै थियो थाहा थियो तपाईँलाई?
थियो। नै त्यो त थाहा छैन, त्यति छिटै जाने भन्ने प्लान भएको थियो।
योभन्दा अगाडि कहिले भूपेन्द्रमाथि कसैले अट्याक गरेको त्यस्तो कुराहरू तपाईँलाई थाहा छ?
नै त्यस्तो केही छैन। भुपेन दाईले पनि गरेको छैनन्, भुपेन दाईलाई पनि कसले गरेको छैन।
भूपेन्द्र तपाईँले त्यो दिन चाहिँ त्यहाँ नास्ता खाएर चाहिँ उतातिर जानुभएको हो त्यहाँ टिकापुर?
नास्ता खाएर यहाँ आएर खाना खाएर अनि त्यहाँ बसेर पेट्रोल सेट्रोल हालेर अनि गयो।
तपाईँहरू चाहिँ त्यस्तो बेला त्यो बेला चाहिँ ड्रिङ्क्सहरू गर्नुभएको थियो कि नै?
नै त्यस्तो खाँदै खान्न हामीहरू।
तपाईँहरू गर्नुहुन्न त्यो ड्रिङ्क्सहरू गर्नु हुँदैन?
नै।
भूपेन्द्रले पनि गर्दैनन्?
नै।
कपिल भन्नेले भूपेन्द्रलाई फोन गरेर आइज भनेर भन्दाखेरि तपाईँले नाइ नजाउँ दाइ भनेर त्यस्तो किसिमको सम्झाइ बुझाइ गर्नुभएको थियो?
अहिले राति नजाउँ दाइ भनेको थिएँ मैले।
के के भन्नुभएको थियो अलिक खुलेर भन्नु न।
दाइ नजाउँ यति राति कहाँ जानु भने, जमिन लिएर आइहाल्ला, लिएर आउने आइहाल्ने हो भनेर।
कपिललाई चाहिँ एकदम साह्रै माया गर्दो रहेछन् भूपेनले,
बच्चैदेखिको साथी थिएँ।
बच्चैदेखिको साथी भएर एकदमै माया गर्थ्यो कपिललाई। अनि कपिल र नवीन पनि साथी हुन्।
खै त्यो त थाहा छैन मलाई,
तपाईँले सोच्नु भएको थियो यस्तो किसिमको घटना घट्न सक्ला भन्ने केही?
सोचेको थिएन।
तपाईँ आफैले पनि बाइक चलाएर पछाडि भूपेनलाई बसालेर टिकापुरसम्म लिएर जानुभयो, के हुने होला कस्तो हुने होला भन्ने केही शङ्का लागेको थियो होला, त्यस्तो केही थियो?
पछाडि लखन लगाएपछि अनि डर भयो। अनि दाइ कहाँ कहाँ लग्ने थियो मेरो सोच। अब दाइले त्यहीँ मेरो मामा घर लग भने, अनि त्यहीँ
दाइले मामा घर लग भनेर नभनेको भए तपाईँले सिधै कुदाएर यतै ल्याएर आउनुहुन्थ्यो होला है?
अब कहाँ पो जान्थेँ कता कता।
भित्रभित्र छिराउनुहुन्थ्यो, लुकिहाल्नुहुन्थ्यो है तपाईँहरू? मामा घर चाहिँ त्यहाँ चाहिँ सुरक्षित भइन सक्छ भन्ने हिसाबले चाहिँ लान खोजेको हो।
मामा घरमा लग भने अब त्यस्तो के थाहा, मामा घरभित्र मामा घर जाउँला, अब मैले त्यस्तो सोचै आएन, अब सिधै लगेँ।
नजाम नजाम भनेर भन्नु भएन तपाईँले मामा घर? उनीहरू त्यहीँ आएर अट्याक गर्लान् भन्ने सोचाइ आएन? मामा घरको गेट अगाडि नै त्यस्तो अट्याक गरेको हो?
गेट अगाडि बाइक रोक्ने बित्तिकै आइहाल्यो तिनीहरू।
नै 40-50 जनाको ग्याङमा
आउनु त तपाईँ थोरै तपाईँ पनि आइदिनु त अलिकति।
जस्तै यी बच्चाहरूले त त्यो घरै चिन्न पाएनन्, पछाडिबाट मान्छे दगुडेर आइसकेपछि त हामी ठुलै मान्छेको त सातो जान्छ भने यी त केटाकेटी हुन् त भनेपछि त्यत्रो टिममा त यी दुईजनाको के लाग्यो र? अब यिनीहरू यसले मामा घर चिनेर अब उनीहरूले पनि यिनीहरूले मिस्टेकले त्यही घरमा छिरे भन्यो र अर्को घरमा छिरेर अर्का गेटमा लिएर मारे नि त। त्यो घरमा भए त त्यति मर्नै नपाउने त मेरो छोरालाई। एक दुई साट जति पछाडि पछाडिबाट खुकुरी फरार गरेका लाग्ने थिए, अगाडि त यहाँ त लाग्नै पाउने छैन छातीको। मेरो त छोराको यहाँको चक्कुले गएछ प्राण, अन्तकाले त गएको छैन मेरो बाबुको। भनेपछि घरै चिन्न नपाए यहाँ आत्तिएर त्यहाँभित्र सके त यिनीहरूले नजिक उताबाट आएको थियो त्यो चौकीभित्र पसे पनि बाँच्थे कि। अब त्यहाँ यिनीहरूले मलाई के गर्ने हुन् भन्ने सोच पनि भयो कि अब हामी बच्चालाई यिनीहरूले के गर्छन्, उनीहरू त मार्ने रूपमा आएछन् नि त, यिनीहरूलाई के थाहा त मार्ने रूपमा आएछन् त केटाकेटीलाई थाहै भएन। मार्ने भए त यिनीहरू उतै भाग्थे होलान्, कतै भाग्थे होलान्, त्यहीँ जानुपर्ने जरुरी थिएन त। अब यिनीहरूले मार्छन् सोच्दै सोचेन कि एक दुई झापड हाने पनि छोड्छन् होला जस्तो लाग्यो। अब ऊ त मार्ने तरिकाले आएका, जस्तै उसलाई मारिसकेर सिद्ध्याइसकेपछि यसलाई मार्न खोजिएको थियो होला नि, यो त छैन पछि त्यो ठाउँमा, अनि कहाँ मार्छन् त? खोज्न त खोज्यो होलान्, नखोज्यो
बाइकमा यताउता गरिरहेको थिएँ, बाइकमा यताउता गरिरहेको थिएँ।
के भन्नुभयो? तपाईँलाई खोजिरहेको थिएँ?
भेटाए मार्थे नि मान्छे थाहा हुन्छ भनेर।
तपाईँले घटना घटिसकेपछि भूपेन्द्रको लास हेर्नुभयो?
मलाई सिधै ल, मलाई दाइले त्यस्तो भएको छ भन्ने थाहै थिएन। भित्र गएपछि थाहा पाएँ। अलिअलि चोट लाग्यो होला सोचेको थिएँ, भित्र गएपछि थाहा पाएँ।
पछि उनीहरू गइसकेपछि तपाईँ भित्र जानुभयो त्यहाँ हेर्न दाइलाई?
नै मलाई कसले पो बोलाएर अनि त्यहाँबाट बाइकमा बसाएर लिएर आयो लुके ठाउँबाट। अनि त्यहाँपछि सिधै अनि दाइ खै भने, दाइ त्यहाँभित्र छन् भने, अनि भित्र जाँदाखेरि त्यस्तो भयो।
भित्र जाँदा प्राण गइसकेको थियो भूपेन्द्रको? कहाँ कहाँ चोट लागेको थियो?
त्यो हेर्न पाएन।
कहाँ कहाँ चोट लागेको थियो तपाईँलाई थाहा छ भूपेन्द्र?
नै म त हेरेन, म त शत्रुले मारे मेरो छोरालाई, म हेर्नै सकेन।
हेर्नु भएन?
उसका घाउका पीडा त त्यही आगासित जलेर गयो होला, बोल्नै पाएन होला मेरो छोराले त। तर सकिनँ मैले हेर्न, मेरो छोराको घाउ अझै पनि मान्छेले फोटो हाल्छन् तर मैले हेर्न सक्दैन। हेर्न त रुनु त सर्वस्व जिन्दगीभर रुनु बनाएर गयो, यत्र पाल्यौँ ताल्यौँ, कुनै दिन एक दिन ज्वरो आएन, दुईचोटि दुई दुई पटक कोरोना हुँदा त मेरो छोरालाई मैले त्यसरी बचाएँ भनेपछि यही नवीन रावलले मार्ला भनेर बचाए जस्तै भयो आज मेरो छोरालाई। काखै रित्ते छ, बस्ने बाटै कसरी बस्ने हो रात दिन, अब यत्रो दिन काट्नु छ, यत्रो वर्ष कि जन्म नजन्माए ती मरे हुन्थ्यो कि आफू मरे हुन्थ्यो होला। आज यो पीडा छोराले पाउँथेन, आमाले पाउँथेन, बाउले पाउँथेनन् होला। एउटा बहिनी थिए, कहिले दिदी दाजुभाइको कहिले यता र उता नभई दुनियाँका छोराछोरी कहिलेकाहीँ त टरेकटुर लड्छन्, तर मेरो छोराछोरीको कहिल्यै लडाइँ झगडा भएन। आज छुटिँदा त्यो छोरीलाई हिजो काठमाडौँ जाँदा कति पीडा भयो होला।
हामीहरूलाई यत्रो पीडा देखेर छोरीले आँखाको आँसु फाल्न सकेको छैन अहिलेसम्म। हामीहरूलाई केही हुन्छ कि, म कसको सहारामा बाँचौँला सोचेर होला। एउटा छोरीले जतिखेर पनि म छु म छु भनेर सम्झाउँथे। अब रुनु
अहिले तपाईँहरूलाई चाहिँ कतिको डर महसुस भइरहेको हुन्छ बाहिर निस्किँदा उ गर्दा?
डर हामीलाई के नै केही डर मान्दैन हाम्रो बुढाबुढीले त। अब हामीले डर मान्ने कुरै भएन। छोरी हुर्किसकेकी छ, छोरी पनि त 20 वर्षको भइसकी, छोरी पनि अर्काको घर जाने जात हो। भोलि हामीलाई केही डर छैन। हामीलाई त्यही नवीन राउल र त्यही हर्क राउलले आएर मार्ने भयो भने हामी यही चौरामा, हामी त हाम्रो सर्वस्व लुटेर लगिसकेपछि हामीलाई अब बाँच्नको आधारै रहेन। उसैले मार्ने हो भने हामीलाई डर छैन। हामीलाई डर त एक एक रतिको छैन। हाम्रो जे थियो उसले लुटेर लगिसकेपछि हामी त बाँचेर पनि हाम्रो काम छैन त। बरु मार्नु छ मारेर गए झन् ठिक मान्ने छौँ हामी त। हामी यसरी हामी नछुटेर बसेका आज छोराछोरीलाई अलग बनायो त्यही हर्क राउलको छोराले भनेपछि अब हामी मरेर पनि त त्यहीँ बस्छौँला भन्ने आश त छ नि त हामीलाई त। छोराछोरीको माया कसैलाई हुँदैन र जस्तै अपराधी भयो भने उसको त त्यही गुन्डागिर्दी छोरो पनि त्यसलाई त माया त ला होला नि त। भनेपछि हाम्रो छोराले त काहीँ एकनिर कसैसँग यस्तो धक्का यस्तो ऊ नगरेको छोरालाई हामीलाई त झन् माया लाग्छ होला। भनेपछि हामीलाई मारे पनि हामीलाई अब त्यसै नवीन राउलले मारे पनि हामीलाई ठिक छ, त्यसै हर्क राउलले मारेर पनि ठिक छ, उसकै परिवार आएर मार्ने हो भने हामीलाई ठिक छ। हामीलाई डर भए केही छैन। अब हामीलाई त अब कसरी पनि जहाँ छोरो गएछ त्यही हामी जान पाऊँ भन्ने मात्रै छ। हामी अब यो धरतीमा बाँचेर छोराको न्यायका लागि लड्नै सकेनौँ भने बाँचेर आधार पनि के रह्यो र? हामीलाई त हाम्रो जे थियो उस गइसकेपछि हामी बाँचेर पनि यो ठाउँमा के काम छ हाम्रो अब? भनेपछि हामीलाई त बरु त्यसैले आएर मारेर गए पनि हामीलाई झन् ठिक छ।
तपाईँलाई अहिले चाहिँ कतिको डर महसुस भएको छ बाटोघाटोमा हिँड्ने बेला पछाडिबाट कसैले आएर हानिहाल्छ कि भन्ने त्यस्तो केही छ?
म घरबाट बाहिर निस्किन्न,
घरबाट बाहिर निस्किनु भएको छैन? यो सबै घटनालाई तपाईँले आँखै अगाडिबाट देख्नु पनि भयो एक किसिमले होइन? भूपेन्द्रको हत्याराहरूलाई चाहिँ कस्तो किसिमको सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ?
जसरी दाइलाई मारेको थियो त्यस्तरी तिनीहरूलाई।
त्यसको।
हुन्छ, अहिलेलाई बिदाउँ है।